युनिभर्सिटी रहेछ, जर्ज टाउन युनिभर्सिटी। ए
यो होटल, के अरे hotel hospital,
यो hotel hostel.
George town युनिभर्सिटीको hospital,
ए George town university hostel रहेछ।
युनिभर्सिटीको आफ्नै हस्पिटल,
ए जर्ज टाउन युनिभर्सिटी। यो के रहेछ? बरिस्टाइन
त्यो पनि हस्पिटल नै हो।
हस्टल। यहाँ पनि रहेछ नि त ठुल्ठुला
यो चाहिँ स्कुल,
स्कुल हो कि यो?
सानो स्कुल रहेछ।
सानो बच्चा बच्ची पढ्ने
ए सानो स्कुल रहेछ, मन्टेसरी पढ्ने स्कुल।
केटाकेटीमा कम खर्च हुँदा बेली यस्तो चलाउने काममा खर्च गराउँदाखेरि त कतिका नोट।
त्यो भर्जिनियाको भवन हुन् कि बाबु?
हजुर,
हामी पुलमा आइरहेका छौँ, भर्जिनिया जाने पुल, वासिन्टन डिसीबाट भर्जिनिया जाने पुलमा हामी आइरहेका छौँ।
अब लाग्यो कि भाउ बाटो
छैन,
छैन, हामी घुम्दैछौँ, डिसीतिरै छौँ, डिसीतिरै घुम्दैछौँ।
डिसीमै छ।
यहाँ एउटा मन्त्रालय आयो, घन्टाघर, फेरि अर्को घन्टाघर रहेछ, the car earn, ठुलो घन्टाघर रहेछ यहाँ पनि। यो भवनको स्टाइल कस्तो छ, पुरानै रहेछ जे होस्। बिल्डिङहरू ठुला छन्, कुनै बिल्डिङ नयाँ स्टाइल रहेछ, कुनै पुरानो स्टाइल रहेछ है। जे होस् यिनीहरू नयाँ स्टाइलका रहेछ। यो बिल्डिङ कति राम्रो छ, नयाँ स्टाइलको। विभिन्न बिल्डिङहरू रहेका छन्। यो झन्डावाल यसो यो बिल्डिङ पनि रहेको छ। स्टुडियो पनि रहेछ यहाँ, स्टुडियो भवन। र योभन्दा अगाडि पनि एउटा ठुलो अफिस रहेको छ। यो अफिस दुई झन्डा गाडेका छन्, पुरानो नै अफिस हो। र योभन्दा अगाडि ठुलो बिल्डिङ आएको छ, यो विमहेम विलियम हेम भन्ने भवन रहेको छ। यो भवन पनि सरकारी अफिस नै हो र यसको अगाडि अर्को भवन छ, यो पनि सरकारी अफिस नै हो। यहाँका विभिन्न अफिसहरू रहेका छन् भवनहरूमा। कस्तो लाग्यो वासिन्टन डिसीको घुमाइ?
राम्रो लाग्यो।
ए के के देख्यौ तिमीले यता?
देख्यौँ त संसद भवन, मन्त्रालय, राष्ट्रपति बस्ने
व्हाइट हाउस भवन,
व्हाइट हाउस भवन, अनि हाम्रो जस्तो धरारा जस्तै ठुलो एकदम एकदम हाम्रो पत्थरले हाम्रो ढुङ्गाले चिनिएको रहेछ, पुरानो ढुङ्गाले चिनिएको रहेछ
ए पुरानो ढुङ्गाले चिनेको, शिलालेख भएको, अत्यन्त ठुलो।
पुरा। यहाँ तलाउ झरना।
त्यसलाई वासिन्टन मोनुमेन्ट भन्छ।
अनि आर्मी मरेर शहीद भएको पुरा ऊ सबै राष्ट्रपति, पुरानो राष्ट्रपतिको ऊ
कोरियन अब्राहम लिङ्कनको मेमोरियल, लिङ्कन मेमोरियल
लिङ्कनको फोटा सबै। धेरै राम्रो ठाउँ रहेछ यहाँ राजधानीमा।
राजधानी।
2 दिन घुमियो छोरासँग, एक दिन पैदलमा, एक दिन गाडीमा।
हिजो पैदलमा घुमियो र आज गाडीमा घुमियो।
हजुर, गाडीमा घुमियो
आज गाडीमा घुमिरहेका छौँ।
छोरासँगै।
आज 2 दिन हामी वासिन्टन डिसी 2 दिन घुम्यौँ। यहाँका विभिन्न ठाउँहरू अवलोकन गऱ्यौँ र हिजो पैदलमा घुमेका थियौँ भने आज गाडीमा छोराले घुमाइरहेको छ र यहाँका ऐतिहासिक ठाउँहरू पनि देखिँदैछन्। यो आर्मीको स्ट्याचु जस्तो के रहेछ,
स्ट्याच्यु।
ए स्ट्याचु रहेछ। यो पनि अब नेपालको टुँडिखेल जस्तै हो क्या हो, आर्मीहरू ट्रेनिङ गर्ने ठाउँ रहेछ यहाँ।
हजुर।
अब हामी यहाँबाट लगभग अगाडि बढिरहेका छौँ। यहाँ पनि चोक आयो र यो चोकमा ट्राफिक लाइट बलिरहेको छ। ट्राफिक लाइटले गर्दा रोकिनु पर्ने भएको छ। एकचोटि हामी रोकिरहेका छौँ। स्नेक सप,
ग्यास स्टेसन यो।
ए ग्यास स्टेसन,
हजुर।
पेट्रोल हाल्ने स्टेसन।
हजुर।
ए
न्यु जर्सीमा भोलि जानुको राज्यमा त्यहाँ पनि हालिदिन्छ।
ए त्यो पनि हालिदिन्छ, नत्र आफै सबै।
नत्र आफै अरू सबै राज्यमा आफै।
ए
फेरि यहाँ हो।
त्यहाँ तल जान लाग्यो, खोला छ क्या
ए खोला छ है क्या, खोलो रहेछ।
के गर्यो भनेर यही होटेल हो क्यारे फेमस।
ए ए यही होटल
यो होटलमा बसेको थियो। अनि त्यसपछि उसले ऊ गर्नु पर्यो, राष्ट्रपतिबाट रिजाइन गर्नु पर्यो।
रेगन। ए यही होटल।
त्यो कारणले गर्दा यहाँ के ठुलो काण्ड भएको थियो उसको
ए ए कुन होटल अरे बाबु त्यो?
Water gate hotel.
ए वाटर गेट होटल। ए
त्यही वाटर गेट होटल बसेको थियो।
ए अगाडि के स्ट्याचु रहेछ है आर्मीको। ए आर्मीको ठुलो मान्छेको स्ट्याचु रहेछ। ए वाटर गेट होटल, ठुल्ठुलो राष्ट्रपतिहरू बस्ने होटल होला यो।
हजुर, राष्ट्रपतिहरू बस्ने।
ए वाटर गेट होटल रेगनको पालामा के स्पष्टीकरण दिनु परेको थियो त्यो।
रोनाल्ड रेगनले के ऊ भएको थियो, उसले स्पाई गरे कि अरूलाई के गर्यो भनेर, अनि उसले राष्ट्रपतिबाट हट्यो, त्यही कारणले गर्दा।
ए ए त्यही कारणले हट्यो। फेरि हामी वासिङटन मोनुमेन्टतिर आयौँ कि?
हजुर।
ए
वासिङटन मोनुमेन्ट अब जहाँबाट पनि देख्छ उतै
ए अँ हाम्रो धरारा देखि जस्तै।
त्यो जहाँबाट देखिन्छ,
जस्तो सहरभरि देख्छ।
ए सबै ठाउँबाट देख्छ होला। सहर, ए सहरभरि देखिन्छ है।
सहरबाटै देखिन्छ।
ए हाम्रो धरारा जस्तै।
पर पुरातिर गर्नु न त्यो त भवन।
कहाँ?
यो
पुरा।
ओ यो ऐ गरे हो।
पाहो भन्ने वर्ल्ड WHO को रहेछ, वर्ल्ड हेल्थ अर्गनाइजेसन।
ए ए डब्लुएसको अफिस। ए ठिक हो।
WHO को अफिस।
ए डब्लुएसको हेड अफिस होला सायद।
यहाँ डिसीको अफिस, हेड अफिस त उता स्विजरल्यान्ड कि कहाँ छ, यो अमेरिकाको लागि चाहिँ यो होला।
ए ए यता अमेरिकाको। ए डब्लुएसको अफिस। यो भवन के रहेछ?
यो घर होला, घर कि होटल होला,
ए होटल होला सायद।
ए प्लाजा रहेछ यो।
प्लाजा। ए प्लाजा रहेछ। यो के हो अगाडि पनि ठुलै छ। अन्डरलाइनमा आयो बाबु?
हजुर, टनेल आयो।
ए टनेलमा है। ए ए अमेरिकामा यस्तै किसिमका टनेलहरू हुन्छन्।
फेरि माथिबाट भूमिका।
टनेलभित्र हामीहरू आइरहेका छौँ। अन्डरग्राउन्डमा रोड हुँदो रहेछन्, रोडभित्रबाट हामीहरू आइरहेका छौँ अहिले र अब बाहिर निक्ल्यौँ। ए टनेलहरू हुँदो रहेछ, टाढा आउँदैन। हिजो हामी पैदल घुमिरहेका थियौँ, आज छोराको गाडीमा वासिन्टन डिसी घुमिरहेका छौँ र यहाँका भवनहरू देखिरहेका छन् र मान्छेहरूको पनि चहल पहल भइरहेको छ। यो एउटा पर्यटकीय क्षेत्र भएकोले र अमेरिकाकै र विश्वकै प्रसिद्ध सहर भएको हुनाले यहाँ विभिन्न पर्यटकहरूको पनि घुइँचो हुँदो रहेछ र घरहरू भवनहरू पनि ठुल्ठुला छन् र यहाँ नजिकै कृषि मन्त्रालय, अर्थ मन्त्रालय रहेका छन् र यो नजिकै रहेको ठाउँ वासिन्टन
मोनुमेन्ट,
फेरि हो कि न।
मोनुमेन्ट।
मोनुमेन्ट रहेको छ र त्यसको अगाडि चोक छ र हामी चोकमा उभिएका छौँ।
त्यो घर पर कस्तो थियो
त्यो घर
त्यो घर?
र यो भवन अलि अनौठो किसिमको भवन छ अगाडिको।
चालु भएका।
यो म्युजियम हो बाबु?
त्यो खै के हो, म्युजियम नै हो,
म्युजियम नै हो, नेसनल म्युजियम।
अफ्रिकन अमेरिकन म्युजियम रहेछ।
नेसनल म्युजियम अगाडि वासिन्टन मोनुमेन्ट देखिरहेको छ र यहाँ अन्य पार्कहरू पनि देखिरहेका छन् र यहाँ विभिन्न अन्य भवन र ठुल्ठुला मन्त्रालयहरू पनि यहीँ रहेका छन्। र हामी कृषि मन्त्रालयबाट अगाडि बढ्यौँ र यो एउटा अर्थ मन्त्रालय अगाडि आइरहेको छ र यो चोकमा ट्राफिक लाइट बलिरहेको छ र त्यसैले हामी यहाँनिर रोकिरहेका छौँ। यहाँ ट्राफिक लाइटले गर्दा स्टप भएका छौँ र यहाँ अगाडि ठुलो भवन छ, यो पनि मन्त्रालय नै हो र त्यसको पछाडि म्युजियम छ, नेसनल म्युजियम अगाडि रहेको छ।
डिपार्टमेन्ट अफ कमर्स रे finance,
A finance department of commerce रहेको छ र यहाँ दुई झन्डा गाडेको के रहेछ बाबु यो?
त्यो अमेरिकन फ्ल्याग।
ए यहाँ पनि मन्त्रालयहरू, विभिन्न किसिमका सरकारी अड्डा अफिसहरू पनि यहीँ रहेछन् र यहाँ अगाडि हाम्रो पार्क रहेको छ।
व्हाइट हाउस जाने ठाउँ।
व्हाइट हाउस जाने, राष्ट्रपति भवन व्हाइट हाउस जाने मार्ग अगाडि छ।
हो, त्यो देख्नुभयो, अनौठो खालको रहेछ बिल्डिङ। यो देख्नुभयो माथिको, त्यो हेर्दै त माथि
यो बिल्डिङ बिल्डिङ झ्यालै झ्याल भएको बिल्डिङ है,
अनौठो।
अनौठो है।
अनौठो बिल्डिङ, एउटा अनौठो बिल्डिङ रहेको छ यहाँ, झ्यालै झ्याल सिसै सिसा भएको। र यहाँका भवनहरू र हाम्रो नेपालको सिंहदरबारको आकृतिका रहेछन् यहाँका भवनहरू वासिन्टन डिसीतिर। र त्यस्तै विभिन्न किसिमका मन्त्रालयहरू र यहाँनिर हामी घन्टाघरनिर पनि आइपुग्यौँ। र घन्टा दिने एउटा घन्टाघर पनि रहेछ, घन्टाघरनिर आइपुग्यौँ। र यहाँ ए व्हाइट हाउस अगाडि व्हाइट हाउस छ, अमेरिकी राष्ट्रपति भवन निर पनि आइपुग्यौँ हामी घुमेर।
व्हाइट हाउस पनि त्यहाँ थियो। हिजो
त्यस्तै फेरि आज ट्राफिक जाम भएको छ।
हिजो चढेको गाडी यो।
ए
ए हिजोचोटि आइयो हाम्रो है। हिजो सार्वजनिक गाडीमा चढेर हामीले हेरिरहेका थियौँ र पैदलतिर पनि घुम्यौँ। आज हामी हाम्रो आफ्नै गाडीमा विभिन्न ठाउँहरू घुमिरहेका छौँ। वासिन्टन डिसीका विभिन्न प्रमुख ठाउँहरू हामी गाडीबाटै हेर्न लागिरहेका छौँ आज। अब यो अगाडिको भवन कुन सरकारी अफिस नै हो।
हजुर।
यो अफिस पनि
यो 52
बावेन बिल्डिङ भन्ने
जेपी मोर्गन चेज ब्याङ्कको बिल्डिङ, चेज बिल्डिङ, ब्याङ्कको बिल्डिङ।
ए ब्याङ्कको बिल्डिङ रहेछ यो। र यो ब्याङ्कको बिल्डिङ, बावेन बिल्डिङ, ब्याङ्कको बिल्डिङ रहेछ यो। र यहाँ पनि हामी अवलोकन गर्दैछौँ। र त्यसपछि यता ठुलो बिल्डिङ रहेछ, यो बिल्डिङ पनि त्यस्तै सरकारी अफिस नै हो।
हजुर।
र त्यसपछि अगाडिका बिल्डिङहरू आइरहेका छन्, यी बिल्डिङहरू पनि सरकारी अफिस नै हुन्। विभिन्न किसिमका मन्त्रालयहरू रहेका छन् यहाँ, यी मन्त्रालयहरूका भवन हुन् र यसमा हामी घुमिरहेका छौँ।